तपाईँहरूका सामुन्ने आजभन्दा 4 वर्ष अगाडि जनताका सामुन्ने दुई चारवटा प्रतिबद्धता व्यक्त गरेका थियौँ। एउटा प्रतिबद्धता थियो कि पहिलो संविधान सभाले संविधान बनाउन सकेन र हामी संविधान बनाउँछौँ भनेर प्रतिबद्धता व्यक्त गरेर दोस्रो संविधान सभाबाट हामी यहाँबाट निर्वाचित भएका थियौँ। हाम्रो जिल्लाबाट दुईवटा सभासद कङ्ग्रेस र एउटा एमालेबाट विजय भएको थियो र हामीले संविधान बनाउने मात्रै जनताका सामुन्ने भनेका थिएनौँ। हामीले के काम गर्छौँ त विकासका निम्ति के काम गर्छौँ भनेर हामीले भनेका थियौँ। त्यति बेला हामीले जनतालाई भनेका थियौँ कि सिद्ध बाबाको बाटोले गुल्मीका धेरै मानिसहरू मरे, जीवन बिताए र गुल्मी चाहिने एउटा मध्य पहाडी राजमार्ग र ढोरपाटन राजमार्गबाट 3 नम्बरमा छोइ र छोइनी बाहेक छोइएन, गुल्मी चाहिने अलग्ग भयो। अब यो गुल्मी अलग्ग भएपछि न यसको कहिले विकास हुन्छ, न यसले कहिले बजार पाउँछ, यहाँ गरिबी अझ बढ्ने भयो, यो त सबै विदेश जाने भयो, युवा युवतीहरू पलायन हुने भए। यसलाई हामीले प्राण दिन्छौँ। हामी एउटा अत्यन्त जोखिमपूर्ण सडकबाट पनि हामीले गुल्मेलीलाई बाहिर ल्याउँछौँ र गुल्मेलीलाई आफूले उत्पादन गरेका वा विकासका निम्ति, पर्यटनका निम्ति, हरेक विकासको निम्ति हामीले छुट्टै बाटो सडक पनि हामीले निर्माण गर्छौँ। र हामीले गरेनौँ भने अर्कोचोटि तपाईँसित हामी अरू जस्तो मान्छे होइन कि हामी तपाईँहरूसित भोट माग्न आउँदैनौँ। यही प्रतिबद्धता हामीले चुनावमा गरेका हौँ। त्यसै सिलसिलामा हामीले संविधान बनायौँ। संविधान कस्तो छ, के छ, अहिले राम्रो छ। अब सबै पार्टीहरू मिलेर बनाएको कारणले कति कमी कमजोरीहरू छन्, यसलाई हामी करेक्सन गर्दै जान्छौँ। र जे भए पनि हामीले एउटा दस्तावेज बनायौँ, हामीले ल्यायौँ, एउटा निकास दियौँ, एउटा हिंसाबाट देशलाई हामीले निकास दियौँ, एउटा हामीले गऱ्यौँ। र सडक पनि हामीले के गर्यौँ भने म तपाईँहरूलाई दुवै सबैलाई भन्न चाहन्छु, सडक हाम्रो धेरै नजिक भएको छ भनेको चाहिँ यसलाई हामीले 36 करोड पैसा साल कटौतीबाट तमघासका निम्ति 36 करोड पैसा यसको लगानी भएको छ। अहिले 25 करोडको नयाँ टेन्डर भएर काम भएको छ, थोरै मात्रै छोड्न बाँकी छ। त्यो पनि नेपालमा तपाईँलाई थाहा छ, सबै राजनीति गर्ने मान्छेहरूको हातमा ठेक्कापट्टा रसुवाको मान्य एमालेबाट निर्वाचित रसुवाको मान्यले यसको ठेक्का लिनुभएको, त्यो डीले अराउन नसकेर तर पनि काम भइरहेको छ, राम्रो काम भइरहेको छ। अब यता तमघासमा आउँदा अप्ठ्यारो पर्ला, पश्चिमको विकास कम होला भनेर खर्ज्याङबाट रिडीका निम्ति हामीले 31 करोड पैसा हामीले राखिदिएका छौँ, जसको पनि ठेक्कापट्टा भइसकेको छ। 6 करोडको पहिल्यै काम भएको छ सडक हेर्न जानु, अहिले 25 करोडको हामीले त्यहाँ काम भएको छ। तपाईँहरूलाई म यो बताइदिन चाहन्छु। अब रिडी टु रुद्रवेणीको निम्ति ठुलो भयो, त्यहाँ पनि धेरै मानिसहरू मरे, 6 करोड 55 लाख रुपियाँ खर्च गरेर त्यसको हामीले त्यो कटान गरेको। यो सबै तपाईँलाई मलाई केही हेर्न पर्दैन, तपाईँहरूलाई बताइदिन्छु। र रुद्रवेणीदेखि वामी टक्सारका निम्ति 61 करोड रुपियाँ हामीले अहिले 48 र पहिलाको भन्दा 61 करोड रुपियाँ हाम्रो त्यहाँ चाहिँ बाटोलाई हामीले छुट्याएका छौँ। अब तमघास र खर्ज्याङको बिचमा हामीले के गर्यौँ भने फास्ट ट्र्याक आइसकेपछि त सबैले उपलब्धि हासिल गर्नु पर्यो नि, सबैले पाउनु पर्यो नि भनेर खर्ज्याङबाट दरबार र शान्तिपुरको निम्ति हामी 13 करोडको हामीले ठेक्कापट्टा हामीले गरेका छौँ त्यसका निम्ति पनि। र हामीले चोरकाटेदेखि शान्तिपुरको माथिल्लो सडकका निम्ति पनि हामी 10 करोड ठेक्का लगाएका छौँ। खैरानीबाट भार्से हुँदै जाने बाटोलाई 22.5 करोडको हामीले त्यसमा फेरि ठेक्कापट्टा लगाएको छ, सबै काम विभाजन भएको छ। र यहाँबाट रेसुङ्गा जानका निम्ति 18 करोडको हामीले ठेक्का लगाइदिएका छौँ। रेसुङ्गा कोरिडोरको निम्ति हामीले 11 करोडको फेरि ठेक्का लगाएका छौँ। र यहाँबाट यो के भन्छ खाम्सेपानी खिलदोज बाटोको निम्ति तपाईँलाई 71 करोड खिलदोज बाटोका निम्ति पनि त्यसको पुलकोटदेखि प्युठान जाने बाटोको निम्ति पनि त्यहाँ पैसा लगानी गरेको छ। यहाँबाट वामी टक्सार जानका निम्ति, यहाँ बाक्रासेराबाट वामी टक्सार जानका निम्ति 10 करोड लगानी गरेको छ। अर्घाखाँची र गुल्मी जोड्नका निम्ति हामीले यहाँ तमघासबाट नेताका लागि मात्रै 10 करोड, अर्घाखाँचीले सोधै यहाँ ल्याउँथ्यो। उनीहरूको बाटो सानो भएको कारणले उदयपुर चौरलाई हेरेर नेपालको एउटा ठुलो स्टेडियम बन्न सक्छ उदयपुर चौर भनेर यसलाई यो बाटो सुरु गराउन 10 करोड हामीले लगानी गरेका छौँ। यसरी हामीले यति धेरै पैसा लगानी गरेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी 2070 सालभन्दा अगाडि नेपालमा रातो किताब हिँड्नु होला, यहाँ साथीहरूले फेसबुकमा लेख्ने भन्छन्। अब फेसबुकमा लेखे नलेखेर केमा लेख्ने त? कम्प्युटर चलाउनु जान्ने त फेसबुकमा त लेख्नु, नजान्नेले फेरि अन्त लेख्नु त भन्छन्। मैले तपाईँलाई भन्ने गर्छु नि, फेसबुकमा लेख्नु कहाँ लेख्ने त, अब कहाँ कहाँ राख्ने त? क्यामेरा चलाउन जानेको छु भनेर भन्ने त, अब फोटो क्यामेराले त पहिला जस्तो स्टुडियोमा गइन्छ र यहाँमा मोबाइलमा खिचिन्छ, त्यो स्टुडियोमा गइन्छ, फोटो ले भनिन्छ। अब नयाँ नयाँ प्रविधिको विकास गरेपछि त चलाउनु पर्यो नि। त्यस कारणले हामीले के गरेका छौँ भने अब गुल्मीको भविष्यका निम्ति तपाईँलाई हामी आउनुभन्दा पहिले रातो किताबमा 5वटा सडक थिए, अझ कम थिए P1मा। अहिले हामीसँग 73वटा सडक छन्, त्यसलाई त्यसमा छन् हामीसँग। मैले गरेको त भनेको छैन नि, मैले हामीसँग छन्, हामीले ल्याएको। तर हामी आएपछि भएको भन्नु पनि नपाइने। र झापामा भन्दा 3वटा सडक हाम्रो बढी छन्, यति कुरा त भन्न पाउनु पर्यो नि। यहाँ मन्त्री छैन, प्रधानमन्त्री छैन, अर्थमन्त्री छैन, यातायात मन्त्री छैन, त्यति पनि भन्न नपाइने। हामी आउनुभन्दा पहिले 2-3वटा खानेपानी थिए, तपाईँलाई लिफ्ट खानेपानी तपाईँले आफै हेर्नु। अहिले 93वटा खानेपानी छन् भन्न नपाउने। दौगाको खानेपानी भुल्केको खानेपानीभन्दा आधुनिक बनाउँदैछौँ। यही 4 वर्षभित्रमा गएर योजना पारेर बनाएको त्यो पनि नभन्ने। तपाईँलाई गौडाकोटदेखि बलटक्सारको खानेपानी त आएपछि, हामी आएपछि त खुवाएको त योजनामा त्यति बेलै पाएर खाएको, कहाँबाट खाएको छ खानेपानी? दौगाको खानेपानी हामी आफै आएर बनाएर खुवाएको त ल्याउँदैछ। अब अलि दिनपछि माथि 4वटा ट्याङ्की बन्छन्, त्यहाँका जनताले पानी हर्दिनेटा खर्जेङ हुँदै अब फास्ट्याग आएपछि बुटोलमा पानी बेचेर खान सक्छ, त्यत्रो खोलै ल्याइदिएको छ त। यो नेपाल नभएको नमुना हो खानेपानीको सडकको पुल। तपाईँलाई भन्न चाहन्छु, आज तपाईँहरूलाई मलाई एकदम अवसर दिनुभयो, हरिजीलाई एकदम धन्यवाद। म अस्ति रूपन्देहीमा त्यहाँका ठुला ठुला नेताहरूलाई कान्तिपुर एफएमले समाचार प्रश्न सोधे, तपाईँहरू रूपन्देहीमा कसरी चुनाव लड्न जानुहुन्छ भने त्यहाँका नेताहरूले हामीले 10वटा पुल बनाएको छौँ भने के बुझ्नु, मलाई आज आनन्द लाग्यो। हाम्रोमा केही छैन, हामीले यसलाई जोड्ने मात्रै पुल, गुल्मीलाई जोड्ने मात्रै पुल, पूर्तिघाट सेतीबिनी 40 करोडभन्दा बढीको पुल हुन्छ, 3टा अञ्चल 3टा जिल्ला जोड्ने पुल सेतीबिनी। त्यसपछि तपाईँलाई साँघाट खैरेनीदेखि पल्तिर, त्यसपछि खैरेनी, त्यसपछि उल्लीखोला, त्यसपछि चोरकाटे, त्यसपछि सिस्ने, त्यसपछि इन्द्रेगौडा तमघासबाट बाछा खान छिटो होला भनेर तपाईँहरूलाई त्यहाँ पुल हालिदिन्छु। यहाँबाट जाने सिस्ने, त्यहाँ पुर्गा, वामी टक्सार, त्यसपछि तपाईँलाई बागलुङ र के भन्छ यतापट्टिको अर्लाङकोट, यतापट्टि पाल्पा जोड्न अगाकोबाट जाइन्छ नि, त्यहाँ 3वटा पुल। उनीहरूले 10वटा भन्दै थिए, निस्तीकोमा मेरो कम योगदान छ। मैले त भने उहाँहरूले आफै भन्नुभयो सभापतिले, यो चाहिँ नि मैले 23वटा पुल अहिले चल्नु सुरु भएको छ। त्यो 23वटा पुलको 5 अझ कति खर्च हुन्छ तपाईँलाई मैले अनुमान गर्न सक्दिनँ पुलमा। अब जिल्लाभित्र जोड्ने पुलहरू 20वटा भन्दा बढी छन्, जिल्लाभित्र जोड्ने पुलहरू। अब 10वटा पुल बनाएर उहाँ गर्व गरेका छन्। अब हामीले यति बनाएको कुरा कसरी नभन्ने त? यो त तपाईँहरूले पनि जान्नु पर्यो नि, हेर्नु पर्यो, भन्नु पर्यो। अब तपाईँलाई म आउनुभन्दा पहिले त्यो पहिला एउटा लोटा हुन्थ्यो नि सिल्कीको टोयलेट जाने लोटा जस्तो, 15वटा घर लिएर हिँड्थेँ यहाँ, त्यो पनि गन्धर्वला। म स्ट्राटेजिकल प्लानमा आफै बनेर बोटे, माझी, दलित यी सबै भनेर 415वटा घर अहिले हामी बनाउन सुरु गरेका छौँ। अब हामीसँग 1600 घर बनाउन छ। तपाईँहरूले सहयोग गरेर हामीले जितियो भने 1.5 वर्षमा म सबै दुनियाँ कुनै पनि आवास नभएका घरहरू हामी बनाउँछौँ। तपाईँलाई लक्ष्य तपाईँलाई। अब रिडीको पुल तपाईँलाई भन्नुहुन्छ भने म जापानतिर जाँदाखेरि मैले एउटा पुल देखेँ।
जाँदाखेरि मलाई गजब लाग्यो पुल देखिसकेपछि यो रिडीमा गएर बनाउनु पर्यो भनेर लिएर आएर नक्सा बनाएर रिडीमा ल्याएर नेपालको सबैभन्दा ठुलो फाउन्डेसन होस्। कसैले मैले गरेको छु भने मैले भने सोध्नु होला न, यो मैले हरेक पुल कति मिटर काउन्ट पनि थाहा छ कि मलाई। नेपालको सबैभन्दा ठुलो फाउन्डेसन भएको पिलर हो रिडीमा, त्यो अहिले 17 मिटर तल छ। अब त्यो 14 मिटर माथि आउँछ, त्यसपछि फेरि 18 मिटर माथि गएर टावर बन्छ र त्यो पुल नेपाल एसियाकै नमुना पुल हुन्छ। हेर्नुहोस्, त्यस्तो पुलहरू हामीले बनाएका छौँ। अब यिनी तपाईँलाई रेसुङ्गामा, अब हाम्रो त पूर्वीय दर्शन त किंवदन्तीमा रहेको त रेसुङ्गा न हो, श्रृङ्गा न हो। यसलाई बनाउनलाई 10 करोड खर्च गरेर आवास बनाउँदैछ एसी सहितका साधु सन्तहरू। हामी कहिले कहिले भइरहेको साधु भयो भने पनि बस्न होला नि भोलिको लागि भन्नु पनि बन्दैछ। यहाँबाट माथि जानलाई 18 करोड छ, दिल्ली राज्यले ठेक्का लिनुहुन्छ। सब मिलोमेटो गरेर 1% कममा ल्याएको छ, 1%मा ल्याएको छ तपाईँहरूलाई मिलो। यो तपाईँलाई भनिदिएँ मैले कतै, यो सबै ठेक्कापट्टा नेताहरूले लिइदिएका छन्, काम गर्दैनन्। मैले के गरौँ? एयरपोर्टमा तपाईँलाई सबै पैसा हालिदिएको छ, तपाईँलाई भनिदिन्छु मैले। नारायण पोखरेल ठेकेदार, अध्यक्ष मधु कृष्ण, मैले हामीले के गर्ने त? मलाई जो भए त म उतिखेरै त्यो प्लेन हामीले ऊ योगराज जी कहाँ हुनुहुन्छ, ऊ उहाँ यो यही पढेर आउनुको अब एउटा हेर्नुहोस् त बाबु के गर्नुपर्छ, सबै ल्याउने। गोकर्णराज शास्त्रीको छोरा त्यो डाइरेक्टर त्यति बेला हाम्रो ल्याउने होइन। अब सबै गरिदिन्न अब के गर्ने? त्यस कारण नै यो तपाईँलाई नेपालमा योभन्दा ठुलो, नेपाल अधिराज्यमा यहाँभन्दा धेरै बजेट कोही पनि गएको छैन, यहाँभन्दा धेरै योजना कोही पनि छैनन्। र हामीले वास्तविक नमुना जिल्ला बनाउन खोजेको। म तपाईँलाई स्वास्थ्य चौकी भन्नुहुन्छ, अहिले 18वटा स्वास्थ्य चौकीहरू बन्दैछन्, त्यस्तो चौकीहरू बन्दैछ, कसैले पाउँदै पाउँदैन। हरेक मन्दिरहरू चोयाको छत्रदेवको मन्दिर हेर्नु होला, जहाँ यस्ता राम्रा छन् कि सबै हामीले आधुनिक राम्रो चिटिक्क बनाएको छ। 4 वर्षमा कति गर्ने? 20औं वर्ष हुँदा केही नगर्ने। यत्रो हाम्रो इतिहास भएको देश, सारा भएको देश, 4 वर्षमा योभन्दा के गर्ने? त्यस कारण हामीले धेरै काम गरेका छौँ। फेरि कसैले चन्द्र भण्डारीले गरौँ भन्ला भनेर भनेको छु, सबैको भावत दाइले जित्नुभयो, रुद्रवनजीले जित्नुभयो, त्यस झङबहादुरले जित्नुभयो। त्योभन्दा अगाडि पनि मान्यहरू चाहिँ केही इन्फ्रास्ट्रक्चरको कोरेटा गरेको थियो। उहाँले भन्नु नि एउटा त्यति बेला एउटा डोजरले यति खनो चन्द्र, त्यसले गोराटो बाँधिएको थियो। हामीले कति नयाँ गऱ्यौँ, कति ठुलो गऱ्यौँ, त्यति नै हो। यसमा सबैको योगदान, अझ सबैभन्दा बढी त तपाईँको र जनताको योगदान छ नि। हामीलाई नजिते भए यो बन्ने थिएन। त्यस कारण सेरे जति तपाईँ पत्रकारहरूको र भोटरहरूको, मलाई पनि यो ल्याइथ्यो, तर हामीले यति गरेका छौँ भन्न मैले खोजेको। र भोलि हामीले के गर्छौँ भनेर भन्नुहुन्छ भने भोलि सत्य हामी एक्लै केही गर्दैन, सबै मिलेर यसलाई नमुना जिल्ला हामीले हेर्छौँ। घनश्यामजी वास्तविक भन्नुहुन्छ भने यो नमुना जिल्ला हाम्रो बन्छ। यहाँ जडीबुटी खान पनि यहीँ आउँछन्, हेर्नु तीर्थ गर्न पनि यहीँ आउँछन्। रुरुदेखि, गोबन्दीदेखि, राम मन्दिरदेखि, सत्यदेवीदेखि, विचित्र गुप्तादेखि, थाप्लेको लेकदेखि, मदानीदेखि, यस्तो गजबको यो छ गुल्मी हाम्रो, हामी कल्पनै गर्न सक्दैनौँ। यहाँ हाम्रो मेयर हुनुहुन्छ, मेयर हुँदा डोजर लगाइदिएर गएर आज सबैका घर बढेको छ। तपाईँलाई हामी अर्घाखाँची जाँदा के ठाउँमा जान्छौँ अरे, अर्घाखाँचीको ठाउँ खर्जिङबाट उता बलकोट नै के हाम्रो फाँट त्यहाँका हुन्छ दुर्गा फाँट। दुर्गा फाँटमा अरू जस्ता भएको भए सब त्यहाँका जग्गा किनेर बल्ल बाटो हाल्थे। हामीले केही पनि नगरे यति यस्तो बनाइदियो कि दुर्गा फाँट हाम्रो यो सबैभन्दा राम्रो हुन्छ। सबैका घडेरी 2,03,000 भइसक्यो, 3,000 लाख भइसक्यो। तपाईँलाई हरेकका यस्ता अवस्था छन्। अब तपाईँले एउटा कुरा भन्छु मैले, तानसेन र तमघासको सडक त सबैले देखाएको थियौँ, कति मान्छे मरे, पक्का यिनी कलिला केटाहरू मोटरसाइकल चलाउने, उताबाट जिप आएछ, यताबाट बस आएछ, मोटरसाइकल कति मरे। आइसकेपछि पहिलो सादा बिबिसीमा पनि मैले भनेको छु, अहिले कति ठुलो बनाउँदैछौँ भनेर। पहिला किन नगराएको, पहिला यिनी कुरा किन नदेखेको? अहिले चाहिँ नि फेसबुके भनेका छन्, कराएका छन्, के तपाईँहरूले पनि त खण्डन गरिदिनु पर्यो, न्याय दिनु पर्दैन। यो त गुल्मीको के, मैले हिजो पनि भनेको, सिद्ध बाबा पहिलोले यो एमाले, यो काङ्ग्रेस, यो माओवादी हुन्छ भन्छ, भन्दैन नि त पहिला त सबै लैजान्छ त। त्यस कारण यस्तो विकासका कुराहरूमा काम गर्ने कुरामा इनर्जेटिक गराउनु पर्थ्यो। यो सिद्धान्त दर्शन यिनी भनेका त बनाउँदै जाने हो कि अलिक बन्दै जाने हो, यसका पछि लाग्दै जाने होइन, यसलाई त परिवर्तन गर्दै जाने हो। लिडरहरू पनि छान्ने हो नि। तपाईँलाई अमेरिका, बेलायत, तपाईँलाई अरू अरू देशहरूमा नयाँ नयाँ लिडर आउँछ, नयाँ नयाँ दृष्टिकोण आउँछ।
तब पो जिल्ला बन्छ। हामी यति काम गरे भए त बेलायतको राष्ट्रपति हुन्थ्यो जस्तो लाग्छ मलाई, अब आफूलाई अमेरिकाको पनि हुन्थ्यो जस्तो लाग्छ। यहाँ त हारिन्छ जितिन्छ डर मात्रै लाग्छ। मैले अनिललाई फकाइरहन्छु, अनिल राम्रो लेखिदिनु। यस्तो पनि हो, यो के भन्ने? म आफैलाई तिन लागेको छ। तपाईँले यो कुरा तपाईँहरूलाई मैले तपाईँहरूलाई भने हामी सबै मिलेर बनाउँला यो देश। यो देश हाम्रो जिल्ला बनाउन सकिन्छ। अहिले त गर्दा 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 आफ्नो क्षेत्रमा सीमित त हुनु पर्यो, देश छोडेर जिल्ला छोडेर पनि आफ्नो क्षेत्रमा आउनुपर्छ, नजिते केही हुँदैन। अब साथीहरू एकातिर रिसाएका हुन्छन्, के भएको हुन्छ कसो भएको हुन्छ, यो बहुत अन्यलमा छु। त्यस कारणले हामी सबै मिलेर पूर्वाधारहरू हाम्रा बनेका छन्, सबैको योगदान छ, सबै नेताहरूको योगदान छ, सबैले गर्नुभएको छ। यसलाई हामीले अब फराकिलो बनाउँदै, यसलाई राम्रो बनाउँदै, स्वच्छ बनाउँदै हामी जाने हो। हेर्नुहोस्, अर्को कुरा हामीले अर्को धेरै चलाउन उछाल्न पनि हुँदैन। हामीले संविधान बनाउनुभन्दा अगाडि प्रचण्डजी, बाबुरामजी, माधवजी, झलनाथजी प्रधानमन्त्री त हुनुभयो, संविधान बनेन नि। त्यस्तै केपी ओलीजी भएको बेलामा स्थानीय चुनाव हुन सकेन, किनभने अब बढी गऱ्यो भने त तराई र पहाड छुट्ने भयो नि। त्यसमा शेरबहादुरजीले प्रचण्डजीले जिल्ला ल्याएर स्थानीय चुनाव सुरु गराइदियो। त्यसलाई फकाएर लोटेर गोबर जस्तो लोटाउने बन्न पर्यो नि चुनाव गराउनु गराएर अहिले हामी बल्ल बल्ल चुनाव गराएका छौँ। अब प्रदेश र केन्द्रको बनाउँछौँ। र हामीले एउटा कुरा के तरास्नु, वामपन्थी सब मिले, माओवादी एमाले मिले, यति 12,000 फरक छ, यिनले जित्छन् भनेर त्यो पनि नलेखौँ। रोबोट हो, काठमाडौँमा स्विच दबाएर चल्छ, मान्छेको चिन्तन विचार हुँदैन, रोबोट हो। रोबोटले त अचल भन्यो मान्दैन, पहिलोचोटि रोबोटले उहाँ नागरिकता पाइसक्यो। काठमाडौँमा बटन दबाएर सबै माओवादीले एकातिर दिन्छ, नेपालले दिन्छ, कहाँबाट दिन्छ? यस्तो पनि लेख्न भएन तपाईँहरूले। यो पनि तपाईँहरूले हामीलाई सहयोग गर्नु पऱ्यो। त्यस कारण जनताको कुरा हो नि, जनताको स्वविवेकलाई पहिला 12,000ले दियो भन्नुहुन्छ, हुन्न नि त। यो कुरालाई पनि हजुरहरूले ख्याल गरिदिनु पऱ्यो। यो तपाईँहरूलाई, यो हामी सबैको हो है, हामी सबैले गरेको, सबैको योगदान छ। तर पार्टी के भन्नुहुन्छ, भोलि पनि हामी यी नेताहरूलाई मिलाएनौँ भने धेरै ठुलो डिजास्टर हुन्छ। संविधान बनाउने पार्टीहरू संविधान कार्यान्वयनमा पनि एकजुट हुन सक्नुपर्छ। हामीहरू अहिले मेच्युरिटीको अभाव छ, यसलाई हामीले अरूलाई रेख लगाएर मात्रै हुँदैन, हामीले गर्नुपर्छ। तर पार्टीमाहरूमा तिक्तता हुने काम पनि गर्नु भएन। हाम्रो जिल्ला राष्ट्रिय स्तरमा हाम्रो जिल्लालाई निर्वाचनलाई जसरी फोकस गरेको छ, हजुरहरूले यहाँ शान्तिपूर्ण तरिकाले हेर्ने, कसैको डबल भोट हालिदिने, अरूले भोट हालिदिने प्रवृत्तिलाई हामीले निरुत्साहित गर्दै हामीले राम्रो तरिकाले होस्, जसले जित्छ जनताले जसलाई मत दिन्छन् उसैलाई दिन्छन्, जित्छ नि, के को टाउको दुखाउनु परेन नि पऱ्यो।
आजको भाग तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यसका अन्य भागहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
ए हजुर, यदि तपाईहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।